हेलो एभ्रिवान, आजको भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी कभर गर्दैछौँ अङ्ग्रेजीमा प्रश्नहरू कसरी बनाउने, कसरी सोध्ने। सो हरेक भर्बको लागि हामी डिफ्रेन्ट टाइपको प्रश्नहरू बनाउन सक्छौँ। जस्तो हाम्रो डब्लुएच क्वेसन छ जुन डब्लुएच वर्डबाट सुरु हुन्छ, जस्तो what, when, where इत्यादि। त्यसै गरी हाम्रो यस नो क्वेसन छ जुन अक्जिलरी भर्बबाट सुरु हुन्छ, जस्तो do, did, are, will इत्यादि। सो आउनुहोस् आजको भिडियो सुरु गरौँ। हाम्रो फर्स्ट भर्ब छ it. It प्रयोग गरेर बनाइने केही प्रश्नहरू सिकौँ। इटको पहिला V2 र V3 जानौँ। इटको V1 भनेको अफकोर्स it नै भइहाल्यो, खानु। यसको V2 के हुन्छ? एट, ATE, at. र V3 हुन्छ eaten, EATEN, eaten. So V1, V2, V3 पछि अब हामी लागौँ हाम्रो फर्स्ट प्रश्न के छ त? तिमी के खान्छौ? सो यहाँनिर अब ख्याल राख्नुपर्ने किवर्ड यसमा के हो त भन्दा के। के भनेपछि हामीले कुन वर्ड प्रयोग गर्नु पर्यो? What, right? Subject के हो? तिमी भनेपछि you. So what do you eat? तिमी के खान्छौ? What do you eat? Again हाम्रो जुन किसिम नेपालीमा भन्दा जुन टेन्समा प्रश्न छ त्यही अनुसारको हामी भर्ब एसोसिएट गर्छौँ अङ्ग्रेजीमा बनाउँदा। सो तिमी के खान्छौ हाम्रो सामान्य वर्तमानमा छ, हामी अङ्ग्रेजीमा बनाउँदा पनि त्यही किसिमको वर्डहरू प्रयोग गर्नु पर्यो, राइट? जस्तो do प्रयोग गर्नु पर्यो सिम्पल प्रेजेन्टको लागि, अनि V1 प्रयोग गर्नु पर्यो, it प्रयोग गर्नु पर्यो अगेन सिम्पल प्रेजेन्टको लागि, राइट? सो तिमी के खान्छौ? What do you eat? अब यसै गरी यदि यो वाक्य तिमीले के खायौ भएको भए हामी त्यही अनुसारको भर्ब र अक्जिलरी भर्ब प्रयोग गर्ने थियौँ। जस्तो तिमीले के खायौ भन्नु परेको भए हामीले के भन्थ्यौँ त? What did you eat? Again यता did प्रयोग गरेपछि हाम्रो भर्ब V1 नै प्रयोग गरिन्छ। What did you eat भनेको भए तिमीले के खायौ। सो हाम्रो अर्को प्रश्न छ, तिमी कहाँ खान्छौ? अब यहाँनिर किवर्ड ख्याल राख्नु होला। किवर्ड के हो यहाँनिर? कहाँ। कहाँको अङ्ग्रेजी के हुन्छ? Where. So where do you eat? तिमी कहाँ खान्छौ? Where do you eat? अर्को प्रश्न छ, के तिमी भात खान्छौ? के तिमी भात खान्छौ? यो प्रश्न कस्तो टाइपको प्रश्न हो एकचोटि ख्याल राख्नुहोस्। यसको एन्सरमा यस अर नो आउँछ, राइट? खान्छु अथवा खान्न आउँछ। सो जुन प्रश्नको एन्सरमा यस अर नो आउँछ ती प्रश्नहरूलाई हामी के भन्छौँ? यस नो क्वेसन्स। तिनीहरू जहिले पनि अक्जिलरी भर्बबाट सुरु हुन्छन्। सो के तिमी भात खान्छौलाई हामी कसरी सुरु गर्नु पर्यो त? Auxiliary verb do, did, are, will, can इत्यादि प्रयोग गरेर सुरु गर्नु पर्यो। सो के तिमी भात खान्छौ को लागि के भन्ने त? Do you eat rice? के तिमी भात खान्छौ? Do you eat rice? तिमी किन खाँदैनौ? अब यहाँनिर हाम्रो किवर्ड के हो ख्याल राख्नुपर्ने? किन। सब्जेक्ट त हाम्रो तिमी नै छ। किन, किनको लागि अङ्ग्रेजीमा के भन्ने हामी? Why. Why don't you eat? तिमी किन खाँदैनौ? Why don't you eat? एकचोटि यी प्रश्नहरूलाई रिक्याप गरौँ। तिमी के खान्छौ? What do you eat? तिमी के खान्छौ? तिमी कहाँ खान्छौ? किवर्ड वेयर। कहाँ भनेको where. So where do you eat? तिमी कहाँ खान्छौ? के तिमी भात खान्छौ? Do you eat rice? के तिमी भात खान्छौ? Do you eat rice? तिमी किन खाँदैनौ? Why don't you eat? Why don't you eat? अब लागौँ हाम्रो अर्को भर्ब वास। वास भनेको धुनु। यसको V2 र V3 के हुन्छ? वास्ड, WASHED, washed. पहिलो प्रश्न छ, के तिमीले लुगा धोयौ? अब ख्याल राख्नुहोला, यहाँनिर धोयौ भनेपछि यो क्वेसन केमा छ? सिम्पल पास्टमा। त्यही अनुसार हामी अगेन यसको एन्सरमा यस र नो आउँछ। सो हाम्रो यो क्वेसन कस्तो हो? यस नो क्वेसन हो। यसलाई हामी अक्जिलरी भर्बबाट सुरु गर्नुपर्छ। र सिम्पल पास्टको लागि अक्जिलरी भर्ब हामीले के प्रयोग गर्नु पर्यो त? Did. Did you wash your clothes? के तिमीले लुगा धोयौ? Did you wash, वास भनेको धुनु। Did you wash your clothes? के तिमीले लुगा धोयौ? के तिमी पछि भाँडा धुनेछौ? सो यो क्वेसन केमा छ? Simple future. Again यो पनि यस नो क्वेसन हो, सिम्पल फ्युचरमा छ। सिम्पल फ्युचरमा आएपछि हामी हाम्रो अक्जिलरी भर्ब के प्रयोग गर्नु पर्यो? Will. Will you wash the dishes later?
के तिमी पछि भाँडा धुनेछौ? Will you wash the dishes later? के तिमी पछि भाँडा धुनेछौ? यसलाई अर्को पनि एउटा स्ट्यान्डर्ड स्ट्रक्चर छ, हामी प्रयोग गर्न सक्छौँ। Do the dishes पनि भन्न सकिन्छ भाँडा माझ्नुको लागि। So will you do the dishes later पनि भन्न सकिन्छ यो क्वेसनलाई। त्यसै गरी अर्को छ, के तिमी खानु अघि हात धुन्छौ? सिम्पल प्रेजेन्टमा छ, के तिमी खानु अघि हात धुन्छौ? अगेन यस नो क्वेसन हो। Do you wash your hands before eating? Do you wash your hands before eating? के तिमी खानु अघि हात धुन्छौ? के तिमी बिहान अनुहार धुँदैनौ? अगेन यस नो क्वेसन छ, के तिमी बिहान अनुहार धुँदैनौ? नेगेटिभमा छ, राइट प्रश्न। त्यो भएपछि हाम्रो वर्ड के हुनुपर्छ? अक्जिलरी भर्ब पनि नेगेटिभ नै प्रयोग गर्नु पर्यो। सो डुको नेगेटिभ don't, डिडको negative did not, and so on. So don't you wash your face in the morning? के तिमी बिहान अनुहार धुँदैनौ? Don't you wash your face in the morning? So एकचोटि यी प्रश्नलाई रिक्याप गरौँ। के तिमीले लुगा धोयौ? Did you wash your clothes? के तिमी पछि भाँडा धुनेछौ? सिम्पल फ्युचरमा छ। Will you wash the dishes later? के तिमी खानु अघि हात धुन्छौ? Do you wash your hands before eating? के तिमी अनुहार धुँदैनौ? बिहान अनुहार धुँदैनौ? Don't you wash your face in the morning? अर्को आएको छ हाम्रो भर्ब के छ? गो। गो भनेको जानु, एकदमै कमन छ, हामी सबैलाई थाहा नै छ। गो जानु, यसको V2 र V3 छ, वेन्ट एन्ड गन। तिमी हरेक दिन कहाँ जान्छौ? तिमी हरेक दिन कहाँ जान्छौ? सो हाम्रो किवर्ड यसमा के छ ख्याल राख्नुहोस्, कहाँ भनेको वेयर। सो हाम्रो प्रश्न केबाट सुरु हुनुपर्छ? Where. Where do you go every day? Every day भनेको हरेक दिन, एभ्री विक हरेक हप्ता, एभ्री मन्थ हरेक महिना, एन्ड सो अन। तिमी हरेक दिन कहाँ जान्छौ? Where do you go every day? के तिमी विद्यालय जान्छौ? अगेन अब यो कस्तो प्रश्न हो ख्याल राख्नु होला। यसको एन्सरमा यस अथवा नो, जान्छु अथवा जान्न आउँछ, राइट? सो यो कस्तो क्वेसन भयो त? अक्जिलरी भर्बबाट सुरु हुने yes no question. Do you go to school? के तिमी विद्यालय जान्छौ? Do you go to school? तिमी कहिले घर जान्छौ? तिमी कहिले घर जान्छौ? सो हाम्रो किवर्ड यसमा के हो? कहिले means when. When do you go home? तिमी कहिले घर जान्छौ? When do you go home? So यहाँनिर अर्को एउटा रुल ख्याल राख्नु होला। होम भनेको यो एक किसिमको यो गो होम भनेर हामीले होमसँग कहिले पनि टु प्रयोग गर्दैनौँ। यो अङ्ग्रेजीको एउटा नियम छ। होमसँग हामी जहिले पनि एउटा स्ट्यान्डर्ड स्ट्रक्चर छ, जहिले पनि गो होम हुन्छ, गो टु होम हुँदैन। यो ख्याल राख्नु होला। तिमी कहिले घर जान्छौ? When do you go home? तिमी चाँडै किन जान्छौ? अब यहाँनिरको किवर्ड हाम्रो के हो? किन। किन भनेको why. Why do you go early? चाँडैको लागि early, right? Why do you go early? तिमी चाँडै किन जान्छौ? सो तिमी हरेक दिन कहाँ जान्छौ? Where do you go every day? के तिमी विद्यालय जान्छौ? Do you go to school? तिमी कहिले घर जान्छौ? कहिले means when. When do you go home? तिमी चाँडै किन जान्छौ? Why do you go early? Keyword किन भएपछि हाम्रो क्वेसन केबाट सुरु हुनु पर्यो? Why. अर्ली भनेको चाँडै, यसको एन्टोनिम के हुन्छ? लेट, LATE भनेको ढिलो। अर्को लेटको प्रयोग पनि छ, यो टपिक आउँदा यसलाई कभर गरिहालौँ। लेट भनेर मृत व्यक्तिलाई पनि प्रयोग गर्न सकिन्छ, जस्तो my late grandfather भन्यो भने मेरो बित्नु भएको हजुरबुवा। रिड पढ्नु, रिड, यसको V2 र V3 के हुन्छ? यो अलिकति ट्रिकी भर्ब छ। रिडको V2 र V3 spelling wise एउटै नै हुन्छ, READ नै हुन्छ, तर हामीले V2 र V3 को पढ्दाखेरि के हुन्छ? प्रोनाउन्सिएसन रेड भनेर गरिन्छ। सो रिड, रेड, रेड, ख्याल राख्नु होला। स्पेलिङ एउटै हुन्छ, प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छ। तिमी के पढ्छौ? के, हाम्रो किवर्ड के हो? के means what. What do you read? तिमी के पढ्छौ? What do you read? के तिमी नेपाली कविताहरू पढ्छौ?
सो यस नो क्वेसन आयो। सो हामीले केबाट प्रयोग सुरु गर्नु पर्यो? Auxiliary verb. Do you read Nepali books? के तिमी नेपाली किताबहरू पढ्छौ? Do you read Nepali books? अब यहाँनिर हामीले नेपालीको एनलाई क्यापिटलाइज गरेको छ। ख्याल राख्नुपर्ने कुरा, जहिले पनि भाषाको पहिलो अक्षरलाई क्यापिटलाइज गरिन्छ। जस्तो हिन्दी भएको भए एच, इङ्ग्लिस भएको भए ई हामी क्यापिटलाइज गर्थ्यौँ। तिमी कहाँ पढ्छौ? तिमी कहाँ पढ्छौ? अब किवर्ड के हो यसमा? वेयर। कहाँ भनेको where. Where do you read? तिमी कहाँ पढ्छौ? Where do you read? तिमी हरेक रात किन पढ्छौ? अब किन आयो हाम्रो किवर्ड, राइट? भनेको why. Why do you read every night? Every night, हरेक रात। Why do you read every night? तिमी हरेक रात किन पढ्छौ? तिमी के पढ्छौ भन्न हामीले के भन्नु पर्यो त? What do you read? के तिमी नेपाली किताबहरू पढ्छौ? Do you read Nepali books? तिमी कहाँ पढ्छौ? Where do you read? तिमी हरेक रात किन पढ्छौ? Why do you read every night? अर्को हाम्रो भर्ब आएको छ प्ले। प्ले भनेको खेल्नु। यसको V2 र V3 के हुन्छ? PLAYED, played. Again प्लेको अर्को पनि अर्थ हुन्छ म्युजिकल इन्स्ट्रुमेन्टलाई बजाउनुलाई पनि हामी प्ले भन्छौँ। जस्तो I play soccer खेल्नुको रूपमा आयो, बजाउनुको रूपमा आयो I play the piano, म पियानो बजाउँछु। तिमी के खेल्छौ? किवर्ड के हो यसमा? के भनेको what. So what do you play? तिमी के खेल्छौ? What do you play? के तिमी फुटबल खेल्छौ? कस्तो क्वेसन भयो यो? यस नो क्वेसन। भनेपछि हामी केबाट सुरु गर्छौँ? Auxiliary verb. So do. Do you play football? के तिमी फुटबल खेल्छौ? तिमी कहाँ खेल्छौ? अब ख्याल राख्नुपर्ने कुरा यहाँ किवर्ड के हो यसमा? कहाँ भनेको where. Where do you play? तिमी कहाँ खेल्छौ? Where do you play? तिमी आज किन खेल्दैनौ? सो किवर्ड के हो यसमा? किन भनेको वाइ, तर हाम्रो नकारात्मक बनाएका छौँ यसलाई कसरी? डुमा नट प्रयोग गरेर डोन्ट बनाएका छौँ। किन खेल्दैनौ भनेर नेगेटिभ तरिकाले सोधिएको छ, right? So why don't you play today? तिमी आज किन खेल्दैनौ? Why don't you play today? तिमी के खेल्छौ? प्ले भनेको खेल्नु। तिमी के खेल्छौ? What do you play? तिमी के खेल्छौ? के तिमी फुटबल खेल्छौ? Yes no question. Do you play football? त्यसै गरी के तिमीले फुटबल खेल्यौ भएको भए हामी के भन्थ्यौँ त? Did you play football? Did you play football? तिमी कहाँ खेल्छौ? Where do you play? तिमी कहाँ खेल्छौ? त्यसै गरी तिमी कहिले खेल्छौ को लागि हामी के भन्न सकिन्छ त? When do you play? तिमी कहिले खेल्छौ? तिमी आज किन खेल्दैनौ? Why don't you play today? Why don't you play today? तिमी आज किन खेल्दैनौ? हेल्प भनेको मद्दत गर्नु। यसको V2 र V3 के छ? हेल्प्ड, HELPED, helped. तिमी कसलाई मद्दत गर्छौ? तिमी कसलाई मद्दत गर्छौ? Who do you help? तिमी कसलाई मद्दत गर्छौ? Who do you help? के तिमी आफ्ना साथीहरूलाई मद्दत गर्छौ? Do you help your friends? के तिमी आफ्ना साथीहरूलाई मद्दत गर्छौ? यसको एन्सर के आउँछ? Yes or no. So हाम्रो यो क्वेसन केबाट सुरु हुनुपर्छ? Auxiliary verb. Do you help your friends? Do you help your friends? के तिमी आफ्ना साथीहरूलाई मद्दत गर्छौ? तिमी आफ्ना आमा बाबुलाई कसरी मद्दत गर्छौ? सो हाम्रो यो पहिलोचोटि आएको छ किवर्ड कसरी। कसरीको इङ्ग्लिस के हो? How. How do you help your parents? तिमी आफ्ना आमा बाबुलाई कसरी मद्दत गर्छौ? How do you help your parents? तिमी अरूलाई किन मद्दत गर्छौ? सो हाम्रो किवर्ड यसमा के हो? किन। किन भनेको why. Why do you help others? तिमी अरूलाई किन मद्दत गर्छौ? Why do you help others? तिमी कसलाई मद्दत गर्छौ? Who do you help? Normally यो अलिकति इन्फर्मल इङ्ग्लिसमा who do you help भनिन्छ।
यसको स्ट्यान्डर्ड फर्मल इङ्ग्लिसमा हुम हामी प्रयोग गर्नुपर्छ। हुम, WHOM, हुम भनेको कसलाई। Whom do you help? तिमी कसलाई मद्दत गर्छौ? अथवा इन्फर्मलको रूपमा हामी who do you help पनि प्रयोग गर्न सक्छौँ। के तिमी आफ्ना साथीहरूलाई मद्दत गर्छौ? Yes or no. So do you help your friends? तिमी आफ्ना आमाबाबुलाई कसरी मद्दत गर्छौ? कसरी भनेको how. How do you help your parents? तिमी अरूलाई किन मद्दत गर्छौ? किन भनेको why. Why do you help others? तिमीले हिजो के लेख्यौ? सिम्पल पास्टमा छ क्वेसन। सो हामीले हाम्रो किवर्ड त वाट आइहाल्यो, राइट? के भनेको वाट, तर हाम्रो भर्ब पनि के प्रयोग गर्नु पर्यो त? डिड प्रयोग गर्नु पर्यो, किनभने क्वेसन सिम्पल पास्टमा छ। So what did you write yesterday? तिमीले हिजो के लेख्यौ? What did you write yesterday? यहाँनिर अर्को पनि एउटा रुल ख्याल राख्नु होला। अघिल्लो यो जुन अक्सिलरी भर्ब did आएपछि मेन भर्ब जहिले पनि V1 आउँछ। सो that's why हामीले did you right प्रयोग गरेका छौँ। के तिमी भोलि पत्र लेख्नेछौ? Simple future, right? So यसको एन्सर के आउँछ? Yes or no. So यो भयो अक्सिलरी भर्बबाट सुरु हुने यस नो क्वेसन। सो हामीले केबाट सुरु गर्नु पर्यो सिम्पल फ्युचरको लागि? Will. Will you write a letter tomorrow? के तिमी भोलि पत्र लेख्नेछौ? Will you write a letter tomorrow? के तिमी नेपालीमा लेख्न सक्छौ? के तिमी नेपालीमा लेख्न सक्छौ? यसको एन्सर के हुन्छ? सक्छु अथवा सक्दिनँ। सो हामीले केबाट प्रयोग सुरु गर्नु पर्यो? अक्सिलरी भर्ब। र सक्नुको लागि अक्सिलरी भर्ब के हो? Can. So can you write in Nepali? के तिमी नेपालीमा लेख्न सक्छौ? Can you write in Nepali? अघि हामीले भन्यौँ भाषाको जहिले पनि पहिलो अक्षर जुन हुन्छ त्यसलाई हामी क्यापिटलाइज गरिन्छ। That's why हामीले ठुलो एन प्रयोग गरेका छौँ यहाँ। के तिमी कविता लेख्दैनौ? के तिमी कविता लेख्दैनौ? Don't you write poems? के तिमी कविता लेख्दैनौ? Don't you write poems? तिमी गृहकार्य कहिले गर्छौ? किवर्ड यसमा के हो? कहिले भनेको when. When do you write your homework अथवा when do you do your homework पनि भन्न सकिन्छ। तिमी गृहकार्य कहिले लेख्छौ? When do you write your homework? लेख्छौको लागि write your homework, गर्छौको लागि do your homework. तिमीले हिजो के लेख्यौ? What did you write yesterday? के तिमी भोलि पत्र लेख्नेछौ? Will you write a letter tomorrow? के तिमी नेपालीमा लेख्न सक्छौ? Can you write in Nepali? के तिमी कविता लेख्दैनौ? Don't you write poems? तिमी गृहकार्य कहिले लेख्छौ? When do you write your homework? अर्को भर्ब छ ड्रिङ्क। एकदमै सामान्य, हामी सबैलाई थाहा छ। ड्रिङ्क भनेको पिउनु। यसको V2 के हुन्छ? ड्र्याङ्क, DRANK, र V3 हुन्छ ड्रङ्क, DRUNK। तिमीले आज बिहान के पियौ? सिम्पल पास्टमा छ क्वेसन। सो के भनेको त हाम्रो किवर्ड what भइहाल्यो, तर हामीले के प्रयोग गर्नु पर्यो? Did प्रयोग गर्नु पर्यो। किन त भन्दा क्वेसन सिम्पल पास्टमा छ। What did you drink this morning? What did you drink this morning? So यहाँनिर आज बिहानको लागि हामी जहिले पनि this morning, आज बिहान भन्नु पर्यो भने के भन्छौँ त? This morning, today morning भन्दैनौँ, जुन रङ हुन्छ। यसको कुनै सेपरेट भिडियोमा हामी डिस्कस गर्नेछौँ किन हामी आज बिहानको लागि this morning अथवा आज दिउँसोको लागि this afternoon भन्छौँ भन्ने कुरा हामी कुनै एउटा भिडियोमा डिस्कस गरौँला। तर अहिलेलाई ख्याल राख्नुपर्ने कुरा, आज बिहानको लागि जहिले पनि this morning, today morning प्रयोग गर्न मिल्दैन। तिमीले आज बिहान के पियौ? What did you drink this morning? के तिमी पछि चिया पिउनेछौ? यस अर नो आउँछ answer, right? So will you drink tea later? के तिमी चिया पछि पिउनेछौ? लेटर भनेको पछि। Will you drink tea later? के तिमी प्राय पानी पिउँछौ? अगेन यस नो क्वेसन सुरु हुन्छ अक्जिलरी भर्बबाट। Do you drink water often? Often भनेको प्राय।
Do you drink water often? के तिमी प्राय पानी पिउँछौ? के तिमी कफी पिउँदैनौ? Don't you drink coffee? के तिमी कफी पिउँदैनौ? Don't you drink coffee? तिमीले आज बिहान के पियौ? What did you drink this morning? के तिमी पछि चिया पिउनेछौ? Will you drink tea later? के तिमी प्राय पानी पिउँछौ? Do you drink water often? के तिमी कफी पिउँदैनौ? Don't you drink coffee? अर्को सामान्य भर्ब छ स्लिप। स्लिप भनेको सुत्नु। As a verb sleep भनेको सुत्नु, एज अ नाउन स्लिप भनेको निद्रा। सो के तिमी हिजो राति राम्रोसँग सुत्यौ? यो प्रश्नमा जानुभन्दा पहिले यसको V2 र V3 जान्ने प्रयास गरौँ। स्लिपको V2 र V3 हुन्छ स्लेप्ट, SLEPT। के तिमी हिजो राति राम्रोसँग सुत्यौ? Did you sleep well last night? के तिमी हिजो राति राम्रोसँग सुत्यौ? Did you sleep well last night? So यहाँनिर राम्रोसँगको लागि हामीले के प्रयोग गरेका छौँ त? वेल प्रयोग गरेका छौँ, गुड प्रयोग गरेका छैनौँ। किन भन्दा राम्रोसँग भनेर हामीले यहाँनिर एडभर्ब प्रयोग गर्नु पऱ्यो, राइट? एडभर्बले भर्बलाई मोडिफाई गर्छ। सो सुत्नु तर कसरी भन्दा राम्रोसँग। सो एडभर्ब गुड भनेको एडभर्ब होइन, वेल भनेको एडभर्ब हो। गुड भनेको के हो त? एडजेक्टिभ हो। के तिमी आज राति चाँडै सुत्नेछौ? Will you sleep early tonight? के तिमी आज राति चाँडै सुत्नेछौ? Will you sleep early tonight? Tonight भनेको आज राति। के तिमी दिउँसो सुत्छौ? Yes or no question, right? Do you sleep during the day? के तिमी दिउँसो सुत्छौ? Do you sleep during the day? के तिमी पर्याप्त सुत्दैनौ? Don't you sleep enough? के तिमी पर्याप्त सुत्दैनौ? Don't you sleep enough? के तिमी हिजो राति राम्रोसँग सुत्यौ? Did you sleep well last night? के तिमी आज राति चाँडै सुत्नेछौ? Will you sleep early tonight? के तिमी दिउँसोमा सुत्छौ? Do you sleep during the day? के तिमी पर्याप्त सुत्दैनौ? Don't you sleep enough? Enough भनेको पर्याप्त। अर्को के छ? देख्नु भनेको सी। यसको V2 के हुन्छ? स, SAW, र V3 के हुन्छ? सिन, SEEN। तिमीले चिडियाखानामा के देख्यौ? किवर्ड के हो? के भनेको what. Simple पास्टमा छ, सो हामीले के प्रयोग गर्नु पर्यो? Did. What did you see at the zoo? के तिमीले चिडियाखानामा के देख्यौ? What did you see at the zoo? के तिमी आज डाक्टरलाई देख्नेछौ अथवा भेट्नेछौ? फ्युचरमा छ, yes or no question. So will you see the doctor today? के तिमी आज डाक्टरलाई भेट्नेछौ? Will you see the doctor today? के तिमी स्पष्ट देख्न सक्छौ? Can you see clearly? के तिमी स्पष्ट देख्न सक्छौ? Can you see clearly? Clearly भनेको स्पष्ट। अगेन यो कस्तो क्वेसन हो? Yes or no. के तिमी फरक देख्दैनौ? Don't you see the difference? के तिमी फरक देख्दैनौ? Don't you see the difference? Difference भनेको फरक। तिमीले चिडियाखानामा के देख्यौ? What did you see at the zoo? के तिमी आज डाक्टरलाई भेट्नेछौ? Will you see the doctor today? के तिमी स्पष्ट देख्न सक्छौ? Can you see clearly? के तिमी फरक देख्दैनौ? Don't you see the difference? Buy भनेको किन्नु। यसको V2 र V3 के हुन्छ? बट, BOUGHT। तिमीले हिजो के किन्यौ? What, के भनेपछि what, हिजो भनेपछि सिम्पल पास्ट किन्यौ, राइट? हामीले प्रयोग गर्नु पर्यो did. What did you buy yesterday? तिमीले हिजो के किन्यौ? What did you buy yesterday? के तिमी आज तरकारी किन्नेछौ? Will you buy vegetables today? के तिमी आज तरकारी किन्नेछौ? Will you buy vegetables today? के तिमी अनलाइनमा सामान किन्छौ? अगेन अब यो कस्तो प्रश्न आयो त? Yes no, right? So do you buy things online?
के तिमी अनलाइनमा सामान किन्छौ? Do you buy things online? के तिमी फलफुल किन्दैनौ? Don't you buy fruits? के तिमी फलफुल किन्दैनौ? Don't you buy fruits? तिमीले हिजो के किन्यौ? हामीले भन्नु पर्यो, What did you buy yesterday? के तिमी आज तरकारी किन्नेछौ? Will you buy vegetables today? के तिमी अनलाइनमा सामान किन्छौ? Do you buy things online? के तिमी फलफुल किन्दैनौ? Don't you buy fruits? Read, पढ्नु। तिमी के पढ्छौ? What do you read? तिमी के पढ्छौ? के तिमी नेपाली कविताहरू पढ्छौ? Do you read Nepali books? के तिमी नेपाली किताबहरू पढ्छौ? माफ गर्नुहोला। Do you read Nepali books? तिमी कहाँ पढ्छौ? कहाँ भनेपछि where. Where do you read? तिमी कहाँ पढ्छौ? तिमी हरेक रात किन पढ्छौ? Why do you read every night? Why do you read every night? तिमी हरेक रात किन पढ्छौ? What do you read? तिमी के पढ्छौ? Where do you read? तिमी कहाँ पढ्छौ? Why do you read every night अथवा every morning, every day जसरी पनि हामी भन्न सक्छौँ। वास, धुनु। V2 र V3 के छ? वास्ड, WASHED। के तिमीले लुगा धोयौ? Simple past. Yes or no question. So, did you wash your clothes? Did you wash your clothes? के तिमी पछि भाँडा धुनेछौ? Will you wash the dishes later? Will you wash the dishes later? के तिमी पछि भाँडा धुनेछौ? के तिमी खानु अघि हात धुन्छौ? Do you wash your hands before eating? Do you wash your hands before eating? के तिमी बिहान अनुहार धुँदैनौ? Don't you wash your face in the morning? Don't you wash your face in the morning? के तिमी बिहान अनुहार धुँदैनौ? सो यी त थिए आज हामीले कभर गरेका केही भर्बहरू र ती भर्ब प्रयोग गरेर बनाइने डिफ्रेन्ट क्वेसनहरू। सो हामीले दुईवटा कुरा सिक्यौँ, राइट? प्रश्न बनाउने मेनली WH word प्रयोग गरेर र यस नो क्वेसन, माफ गर्नुहोला, अक्जिलरी भर्ब प्रयोग गरेर। अक्जिलरी भर्ब प्रयोग गर्छौँ हामी यस नो क्वेसनको लागि र अरू प्रश्नको लागि के प्रयोग गर्छौँ त? WH verb. जस्तो कहिले भन्नको लागि when, कहाँ भन्नको लागि वेयर, कसरी भन्नको लागि how, किन भन्नको लागि why and so on. So हामीले यी डिफ्रेन्ट वर्ड प्रयोग गरेर केही प्रश्नहरू बनाउन सिक्यौँ। आशा छ यहाँहरूलाई यो भिडियो युजफुल लाग्यो होला। यदि हाम्रो कन्टेन्टलाई मन पराउनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you for watching. अर्को भिडियोमा फेरि भेटौँला। Until then, take care and keep learning.